नमस्कार। आज फेरि एकचोटि दुर्गेश थापाकै कुरा गरौँ। गायक दुर्गेश थापा अहिले आफ्नो पछिल्लो गीत दुश्मन हेरेको हेरै छ को चाहिँ नि ग्लोबल ट्रेन्डिङमा उनी परेका छन्। मलाई लाग्छ 70बाट तल झरिसकेका छ। उत्कृष्ट विश्वमा रिलिज भएका उत्कृष्ट टप 100 गीतहरूको सूचीमा 77बाट अघि बिहान मैले हेर्दाखेरि 69 थियो, सायद त्यो पनि घट्दैछ र ग्लोबल ट्रेन्डिङमा एकदम सफलतातर्फ उन्मुख भइरहेको छ। र मलाई लाग्छ नेपाली गीत सङ्गीतमा यसरी ग्लोबल ट्रेन्डिङमा परेका धेरै कम सर्जकहरूमध्ये दुर्गेश थापाले पनि आफ्नो नाम दर्ज गराएका छन्। अब दुर्गेश थापाले गाएको गीत यसो हेर्दाखेरि सुन्दाखेरि मेरा बाबै सङ्गीतको लागि एकदम धुरन्धर गायकले गाएको जस्तो शास्त्रीय सङ्गीतले ओतप्रोत एकदम श्रुति माधुर्यले भरिएको गहन गुरु गम्भीर शब्दहरू उनिएको सङ्गीत सिर्जनाको बेजोड शिल्पको बान्की घोलिएको त्यस्तो केही पनि देखिँदैन। एउटा फास्ट बिटको सामान्य कमर्सियल गीत हो दुश्मन हेरेको हेरे, तर यो गीत आज ग्लोबल ट्रेन्डिङमा पुगेको छ। मैले यो दुश्मन हेरेको हेरे भन्ने गीत सुरुदेखि लास्टसम्म हेरेँ र मलाई के लाग्यो भने आजको पुस्ताले खोजेको एउटा कम्प्लिट मनोरञ्जनको प्याकेज यो गीतमा देखियो। पहिलो नम्बरमा यो गीतको ताल के त्यो एउटा नृत्यसँग डाइरेक्ट तादात्म्य राख्ने देखियो। यो गीत सुन्न साथ सुस्ताएर बसेका मान्छेहरू उठेर नाच्ने खालको गीत भयो। यसको बिट अनि यसको शब्द चाहिँ एकदम सरल, जसले पनि उच्चारण गरेर गुनगुनाउन सक्ने, हैन? के हो तिम्रो नाम बहिनी परिचय पाउँ दुश्मन हेरेको हेरे, हैन? यस्तै यस्तै। अब नाच्न पनि मिल्ने, गुनगुनाउन पनि मिल्ने, अनि मल्टी स्टारहरूको यसमा सहभागिता, गायनमै मल्टी स्टार छन्। दुर्गेश थापा भइहाल्नुभयो, अहिलेको चर्चित गायिका अब तपाईँको चाहिँ नि समीक्षा अधिकारी भइहाल्नुभयो, त्यसपछि एलिना चौहान, अनि हाम्रो पुरानो जेनेरेसनको दुर्गेश थापाजीहरूले अग्रज मान्ने आनन्द कार्की। यो त गायनमा भए। अभिनयमा पनि दुर्गेश थापा आफै भइहाले, चर्चित हट नायिका प्रियङ्का कार्की पनि यसमा अभिनय गर्नुभएको छ। र एउटा म्युजिक भिडियो भन्दा पनि एउटा कुनै फिल्मको गीत जस्तो पाराले फाइटको सिन, एक्सन सिन राखेर यसलाई छायाङ्कन गरिएको हुनाले पनि यो आफैमा एउटा सानो चलचित्र जस्तो, हैन, यो गीतको भाव अनुसारको एउटा सानो चलचित्र जस्तो, एउटा चाहिँ नि कथानक जस्तो भिडियो छ। र यसको छायाङ्कन, कोरियोग्राफी, डान्स, गायन सबै कुराले गर्दा यो भिडियो आफैमा एउटा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको, इन्टरनेसनल स्ट्यान्डर्डको भिडियो हो भन्ने कुरामा कुनै डाउट छैन। र सायद नेपालका मात्र नभएर विश्वका अन्य म्युजिक लभरहरूले पनि यो गीतलाई मन पराएका छन् र भिडियोहरूमा अमेरिकनहरूले, इन्डियनहरूले, पाकिस्तानीहरूले, विभिन्न भाषाका दर्शक श्रोताहरूले यो गीतलाई हेर्दै कमेन्ट गरेका भिडियोहरू पनि हामीले देख्न सक्छौँ। यो मैले भनिरहँदाखेरि मलाई के लाग्छ भने अब दुर्गेश चाहिँ गायक त हुन्, उनलाई गायक होइनन् भन्न त मिलेन, किनभने उनले राम्रै गीत गाएका छन्, सुन्दा मजै आएको छ। कुनै त्यस्तो बेसुरा एकदम तपाईँको के भन्दाखेरि बोरा फाट्या जस्तो, टपरामा चाहिँ पानी झर्या जस्तो यो तपाईँको के भन्दाखेरि बिसुरा गाना त उनले गाएका छैनन्, सुरमै गाएका छन्, अलिअलि अटो ट्युनिङ मिलाएका होलान्। जे होस् एउटा कमर्सियल टाइपको नाच्ने गीत गाउने गायकको रूपमा उनले आफूलाई स्थापित गरेका छन्। र उनले योभन्दा पहिला पनि म आलु गायक हुँ भनेर पनि गीत गाएका छन्। मलाई चाहिँ मेरो बाले कसैले, आमाले, परिवारले कसैले गाउन सिकाएन, त्यही पनि म गीत गाउन आएँ भनेर पनि स्वीकारेका छन्। र उनले म चाहिँ त्यस्तो धुरन्धर नारायण गोपाल जस्तो, भक्तराज आचार्य जस्तो, प्रेमध्वज प्रधान जस्तो गायक होइन भनेर पनि उनले आफ्नो स्वीकार गरेका छन्। त्यस कारणले गायनको हिसाबले, साङ्गीतिक हिसाबले एकदम गम्भीर खालका गायक हुन् भनेर हामीले उनलाई मूल्याङ्कन गर्नु पनि यो चाहिँ अतिरञ्जना हुनसक्छ। तर यति चाहिँ सत्य हो, नेपालको अहिले मनोरञ्जन इन्डस्ट्रीलाई, मनोरञ्जनको क्षेत्रलाई दुर्गेश थापा एक्लैले धानेका छन्। स्टेजहरूमा, मेला महोत्सवहरूमा, देश विदेशमा एउटा चाहिँ नि उत्पात तपाईँको चाहिँ नि मचिएको छ। र दुर्गेश थापा बिना स्टेज सोहरू चाहिँ खल्लो खल्लो लाग्ने, मेला महोत्सवहरू चाहिँ रौनक नहुने जस्तो अहिले देखिएको छ। एउटै कलाकारले यो हाम्रो मनोरञ्जन क्षेत्रको लागि र मनोरञ्जन क्षेत्रमा लागेर रोजीरोटी गरिरहेका, पेसा धानिरहेकाहरूको लागि खुसीको कुरा हो। र यसले चाहिँ हाम्रो एउटा कलाकारले पनि सिङ्गो मनोरञ्जन क्षेत्रलाई हल्लाउन सक्छ भन्ने एउटा दुर्गेश थापाको यो लोकप्रियताले स्पष्ट गर्दछ। र त्यसमाथि ग्लोबल ट्रेन्डिङमा गइसकेका हुनाले दुर्गेश थापाको यो सफलताप्रति म उहाँलाई हार्दिक शुभकामना तथा बधाई दिन चाहन्छु। खासमा 2063 सालतिर दुर्गेश थापाजी मोडलिङ गर्ने भनेर बागलुङबाट काठमाडौँ आउनुभएको हो। बसन्त थापा आफ्नो बाल्यकालदेखि चिनेको कलाकारसँगै उहाँ चाहिँ काठमाडौँ आउनुभयो। काठमाडौँ आइसकेपछि उहाँलाई चाहिँ के भन्दाखेरि मोडलिङको रहर थियो। तर सुरुका दिनहरूमा उहाँले चाहिँ काठमाडौँको डान्स बारहरूमा, दरबार मार्गहरूमा मैले पनि एक दुईचोटि देखेको थिएँ। दरबार मार्ग, ठमेल, जमलतिरका डान्स बारहरूमा उहाँले डान्स गर्नुहुन्थ्यो। त्यसपछि विभिन्न फिल्महरूमा पनि उहाँले कोरस डान्स गरेको देखियो। पछि उहाँले चाहिँ बसन्त थापाकै र विष्णु माझीकै केही गीतहरूमा उहाँले मोडलिङ गर्नुभयो र एवं रीतिले मोडलिङ पनि गर्ने अनि आफूले पनि गीत गाउने क्रम सुरु भयो। र हुन त बागलुङबाट काठमाडौँ आउनुभन्दा अगाडि चाहिँ उहाँका बुवाले दुर्गेश थापालाई भारतीय सेनामा भर्ती गर्ने चाहना राख्नुभएको रहेछ, किनभने उहाँको बुवा पनि इन्डियन आर्मीबाट रिटायर्ड हो र बुवाको आदेश मानेर उहाँ बनारस पनि जानुभएको रहेछ र बनारसमा गएर आफ्नो माइलो बुवासँग, उहाँ पनि इन्डियन आर्मी नै हो, माइलो बुवा पनि सँग चाहिँ नि बस्नुभएको रहेछ। तर इन्डियन आर्मीमा भर्ती हुने के कसो मेलोमिसो जुरेन, त्यसपछि उहाँ काठमाडौँ आउनुभएको हो। काठमाडौँ आइसकेपछि उहाँको सुरु सुरुवाका दिनहरू त सङ्घर्षमा बिते, तर जसै उहाँले चाहिँ हामी पनि नाच्नुपर्छ बिच बिचमा भन्ने गीत गाउनुभयो, तिजको गीत, त्यसले एउटा डिफ्रेन्ट टेस्ट ल्यायो। मलाई अहिले पनि याद छ, म तिजमा घर जाँदाखेरि हाम्रा दिदीबहिनीहरूले त्यही गीतमा नाचेको मलाई सम्झना छ। भनेको प्राय महिलाहरूले गाइरहने तिजको गीत चाहिँ एउटा पुरुषले गायो, त्यो पनि त्यही लयमा, त्यो पनि अलि रकिङ म्युजिकहरू एरेन्ज गरेर भन्दा एउटा डिफ्रेन्ट शैली चाहिँ दुर्गेश थापाले भित्राउनुभयो गायनमा। त्यसपछि दुर्गेश थापाको एउटा चाहिँ हाइप चाहिँ लाइमलाइट हुने क्रम चाहिँ सुरु भयो। त्यसपछि विवाद पनि हुने, कन्ट्रोभर्सीमा पनि आउने र त्यो विवाद र कन्ट्रोभर्सीलाई फेरि क्यास गरेर प्रसिद्धि पनि कमाउने, राम्रो राम्रो सिर्जना पनि दिँदै जाने क्रममा उहाँले चाहिँ यसबिचमा धेरै गीतहरू ल्याउनु भयो। ह्याप्पी तिहार भन्ने गीत त विवादमा पनि आयो। उहाँले बियर र तपाईँको गाँजा सेवनलाई चाहिँ प्रमोट गर्यो भनेर उहाँलाई पक्राउ पनि गरियो। तिहारको मौलिक संस्कृति मास्यो भनेर उहाँलाई चाहिँ जिल्ला प्रहरी कार्यालयमा हिरासतमा पनि लिइयो। पछि त्यो गाना चाहिँ संशोधन गरेपछि रिहा हुनुभएको थियो। कहिले दिपाश्रीको चाहिँ नि बारेमा चाहिँ नि छक्का पन्जा के अरे छमाया छप्पक्कको प्रमोसन गीत गाउँदाखेरि दिपाश्री ब्याउने भइन् भन्ने टाइपको शब्द राखेर विवादमा आउनुभयो होइन, एवं रीतिले। अनि कहिले पल्सासँगको विवादमा आउनुभयो।
पल शाहले नाबालिग किशोरीमाथि बलात्कार गरेको भनेर आरोप लगाएपछि मुद्दा मामिला चलिसकेपछि दुर्गेश थापाले पनि बयानका क्रममा चाहिँ हो यो न्यायले पीडितलाई न्याय दिनुपर्छ भनेर आवाज उठाएपछि पल शाह र दुर्गेश थापा बीच ठुलो द्वन्द्व भएको भन्ने हल्लाहरू पनि चले। त्यही कटुता बीच फेरि मनोरञ्जन क्षेत्रमा चाहिँ के भइदियो भन्दाखेरि दुईटा पर्सनालिटी के हाइपमा भएका, एकातिर पल शाहको म्युजिक भिडियोमा भयङ्कर तहलका नम्बर 1 सुपरस्टार, फिल्ममा पनि उस्तै, एकातिर दुर्गेश थापाको पनि जगजगी सुरु भएको। यो दुईटाको प्रतिस्पर्धा एक किसिमको अव्यक्त प्रतिस्पर्धा छ। दुइटैसम्म एकदम ख्यातिप्राप्त कलाकारहरू, दुइटै राम्रा हेर्दाखेरि पनि अभिनयमा पनि उस्तै र महोत्सवहरूमा पनि दुइटैको एकदम हाइप भएको दुइटैको कलाकारको यो अन्तर्ध्वनि द्वन्द्व चाहिँ अहिले पनि चलिरहेछ। र यसमा चाहिँ पछिल्लो कालखण्डमा चाहिँ पल शाहका चलचित्रहरू केही दुई चारवटा चलचित्रहरू फ्लप भइरहेको बेलामा, नचलिरहेको बेलामा दुर्गेश थापाको गीतहरू चाहिँ हिटका हिट भइरहेछन्, ट्रेन्डिङमा आइरहेछन्। यो प्रतिस्पर्धा स्वस्थ होस् भन्ने मेरो बिन्दासको आग्रह छ। र मोडेल बन्ने सपना बोकेर आएको एउटा कलाकार अहिले ग्लोबल ट्रेन्डिङमा परेर सफलताको शिखरमा चुम्नुको पछाडि मैले के बुझेँ भन्दाखेरि दुर्गेश थापाजीले नृत्यको पनि प्रशिक्षण लिनुभएको रहेछ, अभिनयको पनि प्रशिक्षण लिनुभएको रहेछ र प्र्याक्टिकल रूपमा अभ्यासको क्रममा विभिन्न डान्स बारहरूमा नाच्दाखेरि गाउँदाखेरि त्यो एउटा अनुभव पनि हासिल गरेको रहेछ। त्यस कारणले एउटा कलाकार सफल हुनुको पछाडि प्रशिक्षण, अनुभव, अभ्यासको धेरै ठुलो महत्त्व हुँदो रहेछ। र यो दुश्मन हेरेको हेरे भन्ने गीतमा चाहिँ उहाँले गरेको नृत्यको प्रशिक्षण, उहाँले गरेको अभिनयको प्रशिक्षण, उहाँले गरेको अनुभवको चाहिँ नि आलोक, यो सबैको एउटा समष्टिगत प्याकेजको रूपमा एउटा चाहिँ उन्नत सिर्जना उहाँले जो दुर्गेश थापा चाहिँ 100% यो गीतमा चाहिँ प्रकट हुनुभएको हुनाले नै धेरै दर्शकहरूले यो गीतलाई मन पराएका हुन् जस्तो मलाई लाग्छ। र मलाई पनि यो गीत चाहिँ औधी मन परेको र मैले पनि केही दिन अघि दुर्गेश थापाजीलाई भेट्दाखेरि उहाँसँगै यो गीत चाहिँ को क्लिपमा चाहिँ मैले पनि नाचेको भिडियो तपाईँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ। र उहाँ मैले व्यक्तिगत रूपमा भेट्दाखेरि उहाँ धेरै हार्दिक र एकदम पोलाइट पनि मान्छे हुनुहुँदो रहेछ र म जस्तो सिनियर मान्छेहरूलाई चाहे जोसुकै होस् उहाँले सम्मान गर्ने, उहाँको जुन एउटा कुल पर्सनालिटी र एकदम सम्मान गर्ने होइन, हामीले स्टेजहरूमा पनि देख्यौँ, बद्री पगेनीलाई स्टेजमा उहाँले ढोक दिनुभएको छ, इभन आनन्द कार्कीलाई म्युजिक भिडियोमा उहाँले चरण स्पर्श गर्नुभएको छ। यो एउटा त्यत्रो हाइपमा पुगेर पनि कुनै अहङ्कार दम्ब नभएको, यो एउटा फलेको वृक्षको आँगो ननुगेको कहाँ छ र भने जस्तो यो दुर्गेश थापाले आफ्नो स्वभाव चाहिँ देखाउनु भएको छ। र मलाई भेट्दाखेरि पनि उहाँले दाई नमस्ते भनेर मलाई चाहिँ हात मिलाउनु भयो, सम्मान गर्नुभयो, यसरी छाती छापेर धन्यवाद दाई, thank you दाई भन्नुभयो। मैले उहाँलाई प्रशंसा गर्दाखेरि त्यो एक किसिमको एउटा पोलाइटनेस, हार्दिकता र तपाईँको के भन्दाखेरि यो चाहिँ नि गुण चाहिँ उहाँमा देखियो व्यक्तिगत रूपमा पनि है। र व्यक्तिगत रूपमा पनि नम्र मिजाजको हार्दिक होइन, अनि कलामा पनि त्यस्तै बेजोड। अनि स्टेजमा जुन स्टन्टबाजी हुन्छ उहाँको अलिकति आक्रामक रूप देखिन्छ, उहाँको चाहिँ त्यो कला प्रस्तुति हो, त्यो पर्फर्मर हो। त्यहाँ त्यति बोल्ड भएन भने, त्यति कडा भएन भने, अलिकति कन्ट्रोभर्सीमा आएन भने फेरि अहिलेको यो समाजमा हाइपमा आउन सक्दैन। त्यसैले दुर्गेश थापा भनेको नेपालको एउटा नम्बर 1 इन्टरटेनर हो, पर्फर्मर हो र मनोरञ्जनको दुनियाँको अहिलेको बादशाह हो भन्ने चाहिँ मलाई लाग्दछ। र यस्तै यस्तै कलाकारहरू जन्मिनुपर्छ जसले हाम्रो मनोरञ्जनको क्षेत्रलाई चलायमान बनाइराख्छ, तरङ्गित बनाइराख्छ। र सङ्गीत भनेको खालि एकान्तमा बसेर रोएर आँसु झारेर भावुक भएर सुन्ने विधा मात्र होइन, यो नाच्ने गाउने रमाइलो गर्ने होहल्ला गर्ने विधा पनि हो। र यसका विभिन्न आयाममध्ये विभिन्न जनरामध्ये दुर्गेश थापाको गायन पनि एउटा जनरा हो, एउटा चाहिँ तपाईँको संस्कृति हो, एउटा परम्परा हो। यो चाहिँ लामो समयदेखि चल्दै आएको छ। योभन्दा पहिला पनि यस्ता चाहिँ ढिकचिक ढिकचिक मार्गका गीतहरू गाएर तहल्का मचाउने गायकहरू आएकै थिए र यो उनको यो गायनलाई चाहिँ के भन्दाखेरि हामीले चाहिँ प्रोत्साहन नै गर्नुपर्छ, माया नै गर्नुपर्छ। र दुर्गेश थापाजीलाई मेरो फेरि एकचोटि हार्दिक बधाई र आगामी तपाईँको के भन्दाखेरि प्रस्तुतिको रूपमा चलचित्रमै नायक भएर आउनुहोला, एक्सन फिल्मको नायक भएर आउनुहोला र त्यो फिल्ममा पनि तपाईँको टाइटल गीत चाहिँ सुपरहिट बनोस् भन्ने शुभकामना दिँदै मेरो आजको यो दुर्गेशलाई डेडिकेट गरेर तयार गरिएको स्पेसल बिग टक यही समाप्त हुन्छ। नमस्कार, शुभ सन्ध्या।